दुईजना पत्रकारहरूको प्रेस पास निलम्बन हुने अवस्थामा पुग्दाखेरि पक्कै पनि एउटा शङ्का कुशङ्का रहन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई फेरि पनि पत्रकारहरूले के प्रश्न गरिहाल्छन् कि भनेर आज सुरक्षा संयन्त्र निकै चुस्त बनाइएको छ।
संस्थालाई पनि ठाउँ दिउँ। ठिक छ, आफ्नो विचार होला, कोही माओवादी होलान्, कोही गणतन्त्रवादी होलान्, कोही काङ्ग्रेसवादी होलान्, एमालेवादी होलान्, केही समस्या छैन। तर देशको लागि राजनीति गर्ने हो भने राजालाई पनि ठाउँ दिउँ।
गर्न चाहनुहुन्न। अनि यो राजावादीहरूले त राजालाई 85 साल वैशाख 11 गते दरबारमा राखेरै छाड्छु भनेको छ नि त।
बोल्नुहुन्छ, बोल्नुहुन्छ, बोल्नु। एकछिन हामीलाई खिच्न दिनु
तपाईँले के भन्न चाहनुहुन्छ? राजदरबारमा राजगद्दीमा बसालेर छाड्ने रे, तपाईँले के भन्न चाहनुहुन्छ?
सर, हामीलाई खिच्न दिनु न। तपाईँ
राजगद्दी जस्तो एउटा कुर्सीमा त जान सकिन्छ मलाई, फुटिँदै पकाइयो।
हामी भर्सक कसैलाई पनि निषेध नगर्ने व्यवस्थाको पक्षमा छौँ। हिजो जसरी राज संस्थालाई निषेध गरियो, तर आज राज संस्था पुनर्स्थापना हुँदाखेरि अरू दलहरूलाई निषेध गर्न हुन्न भन्ने मान्यता हामी राख्छौँ र सहमतिबाटै एउटा मौलिक व्यवस्था निर्माण होस्, सबै मिलेको सबै अटाउने व्यवस्था निर्माण होस् भन्ने हामी चाहन्छौँ र दलहरूलाई म त्यही कुरा आग्रह गर्न चाहन्छु।
यो समान विचारधारा भएकाहरूको एकता किन हुन सकेन?
समान विचारधारा भएका मानिसहरू सबै अब सडकमा आइसकेको अवस्था छ, त्यो एकता जरुरत छैन। अब सबै आफ्नो ढङ्गले लाग्ने।
केपी शर्मा ओलीलाई प्रश्न गरेको भन्दै दुईजना पत्रकारको प्रेस पास पनि निलम्बनमा परेको छ। आज दुईजना पत्रकारहरूको प्रेस पास निलम्बन हुने अवस्थामा पुग्दाखेरि पक्कै पनि एउटा शङ्का कुशङ्का रहन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई फेरि पनि पत्रकारहरूले के प्रश्न गरिहाल्छन् कि भनेर आज सुरक्षा संयन्त्र निकै चुस्त बनाइएको छ।
नमस्कार तपाईँको अनुहार एकदम चाहनुहुन्न। अनि राजावादीहरूले त राजालाई 85 वैशाख 11 गते दरबारमा राखेरै छाड्छु भनेको छ नि त।
बोल्नुहुन्छ, बोल्नुहुन्छ, बोल्नु। एकछिन हामीलाई खिच्न दिनु
तपाईँले के भन्न चाहनुहुन्छ? राजदरबारमा राजगद्दीमा बसालेर छाड्ने रे, तपाईँले के भन्न चाहनुहुन्छ?
सर, हामीलाई खिच्न दिनु न। तपाईँ
राजगद्दी जस्तो एउटा कुर्सीमा त जान सकिन्छ मलाई, फुटिँदै पकाइयो।
हामी सहज तरिकाले खिचिहाल्छौँ नि, तपाईँहरूले पनि।
सरकारको प्रधानमन्त्रीलाई लोकतन्त्र मन पर्दैन, किनकि उहाँ र उहाँको दललाई प्रश्न मन पर्दैन। प्रधानमन्त्रीज्यूलाई प्रश्न सोद्धा संसदीय व्यवस्थाको रिपोर्टिङ गर्ने दुई युवा पत्रकारको अनुमति पत्र खारेज गरिन्छ, किनकि उहाँलाई प्रश्न मन पर्दैन।
मन्त्रीज्यू, तपाईँ हिटलर बन्दै खोज्नुहुन्छ।
म गृहमन्त्रीज्यूलाई 0 नम्बर दिन्छु। धन्यवाद।
अब मेरो पनि प्रश्न, के प्रधानमन्त्रीज्यू तपाईँ हिटलर बन्दै हो?
यो सदनले सर्वसम्मत पास गरेको मिटर ब्याज सम्बन्धी कानुन कार्यान्वयनमा लैजान नसक्ने गृहमन्त्रीलाई कारबाही के?
केपी ओली कपमा हुटिङ गर्दा कार्यकर्ताले दर्शकलाई पिट्छन्, खेद्छन्। यदि केही गलत थियो भने कानुन छ, प्रहरी छन्, के कार्यकर्ताले पिट्ने नै उपाय हो?
नखोसेको भए राम्रो, खोसिसकेपछि फिर्ता गर्नुहोस् भन्नु पर्यो।
जस्तै मानज्यू, तर तपाईँलाई व्यक्तिगतै कुरा गर्दा तपाईँ गिरिजा प्रसाद कोइरालासँग धेरै नजिक भएर काम गरेको मान्छे।
होइन, यो खोज्नुको अर्थ के हो? प्रश्न गर्नु हुँदैन भन्ने हो?
विगतमा गिरिजा प्रसाद कोइरालालाई तत्कालीन अवस्थामा कालो झन्डादेखि लिएर विरोधका नारादेखि लिएर दुनियाँ प्रश्न आउँदा पनि उहाँ कहिले पनि रिसाउनु भएन। उहाँले डेमोक्रेसी हो, यसैको लागि हामी लडेको हो, यो यस्तोमा चाहिँ कानुनी कारबाही अथवा एक्सनको कुरा नगर्नुहोस् तपाईँहरू, यो डेमोक्रेसी हो भन्नुहुन्थ्यो गिरिजा बाबुले। तपाईँ पनि सँगसँगै हिँड्नु भएको। आज काङ्ग्रेस कुन बाटोमा गइरहेको छ भन्नुहोस् त? सरकारमा तपाईँहरू हुनुहुन्छ, प्रधानमन्त्रीलाई प्रश्न गरेको आधारमा यो सङ्घीय संसद सचिवालयको पास निलम्बन हुन्छ भनेपछि आज काङ्ग्रेस कुन बाटोबाट हिँडिरहेको छ?
प्रधानमन्त्रीज्यूको कार्यालयले पनि यसमा चाहिँ स्पष्टीकरण अथवा चाहिँ केही विज्ञप्तिहरू जारी गरेका छैन, त्यो आउनु पर्यो। संसद सचिवालयले पनि विज्ञप्ति जारी गर्नु पर्यो, कहाँबाट निर्देशित हो अथवा यो स्वतन्त्र छ। अब सरकारको एउटा दललाई चाहिँ कङ्ग्रेस यहाँ भयो कि प्रायः जसो चाहिँ कङ्ग्रेसले नै यसको यो निवारण गर्नुपर्छ भन्ने जुन आवाज उठिरहेको छ, यो त राम्रो पक्ष हो नि। त्यस कारणले गर्दा फिर्ता गर्नुहोस् भनेकै छु त एउटा एमपीले, डेमोक्रेटिक पार्टीको एमपीले
पत्रकारहरू ढुक्क भएर प्रश्न गर्दा भयो उसो भए हेर्ने निकाय प्रेस काउन्सिल नै हो।
गर्दा हुन्छ।
सरकारले कन्ट्रोल गर्न मिल्दैन,
सरकारले कन्ट्रोल गर्न मिल्दैन, अराजकता केही छ भनेर चाहिँ छ भने काउन्सिल छ, अनि त्यसपछि त्यसले चाहिँ एउटा स्पष्टीकरण चाहिँ जारी गर्नुपर्छ जस्तो लाग्छ मलाई।
काउन्सिल।
मान्यज्यू, प्रश्न सोधेकै आधारमा भरमा, प्रधानमन्त्रीलाई प्रश्न गरेकै भरमा संसद प्रवेशलाई निलम्बन गरिदियो संसद सचिवालयले। पत्रकारहरूलाई के छ? पत्रकार महासङ्घले पनि विज्ञप्ति निकालिसक्यो, सबैले चौतर्फी विरोध गरेका छन्। कङ्ग्रेस किन मौन? लोकतन्त्रको त तपाईँहरू त हामी त पर्यायवाची हौँ भन्नुहुन्छ, तर बोल्ने बेलामा किन मौन भन्न थाले क्या जनताले?
यो विषयमा मैले आज पनि भर्खरै बिहान थाहा पाएँ, संसद प्रवेश गर्दै गर्दा मलाई थाहा भयो। र अब एउटा कुरा त के हो भने पत्रकारहरू हुनुहुन्छ सबैजना, पत्रकार मित्रहरूलाई पनि मेरो आग्रह के छ भने प्रश्न सोद्धाखेरि अलिकति मर्यादित भएर प्रश्न सोधिदिनुहोस् भन्ने मेरो आग्रह हो। तर प्रश्न सोधेकै आधारमा अर्थात् अभिव्यक्ति स्वतन्त्रताप्रति हामी अत्यन्त उच्च सम्मान गर्छौँ र त्यो सम्मान चाहिँ हामीले व्यवहारमै कार्यान्वयन गर्छौँ र कसैलाई प्रश्न सोधेकै आधारमा कारवाही गर्ने भन्ने कुरामा हामी सहमत छैनौँ र त्यो आधारमा कारवाही गरिएको नहुनुपर्छ भन्ने मेरो बुझाइ छ र त्यही आधारमा कारवाही गरिएको हो भने यो विषयमा संसद सचिवालयसँग विशेष छलफल गरेर हामी चाहिँ के छ भन्दाखेरि त्यसको चाहिँ त्यो कारवाहीलाई फिर्ता गर्नेतर्फ हामी लाग्छौँ भन्ने कुरा तपाईँहरूलाई म विश्वास दिलाउन चाहन्छु।
प्रमुख सचिव, एउटा प्रश्न नि, जस्तो पत्रकारहरूको पनि आचार संहिता हुन्छ, त्यो उल्लङ्घन गर्न पत्रकारले पाउँदैन, तर पत्रकारले आचार संहिता उल्लङ्घन गरो गरेन भनेर हेर्ने निकाय प्रेस काउन्सिल हो कि सरकारले चाहिँ अब पत्रकारलाई तिमी यो प्रश्न गर यो नगर भन्नु यो प्रेस स्वतन्त्रतामाथिको हनन हो कि होइन? नेपाल पत्रकार महासङ्घले अहिले वक्तव्य निकालिसकेको छ प्रमुख सचिव।
होइन, यो विषयमा तपाईँलाई यत्तिकै भरमा प्रश्न सोधेकै भरमा यदि प्रेस पास खोसिएको हो भन्ने कुरा मैले जुन सुनिराखेको छु र यो हो भने हामी यसको विषयमा संसद सचिवालयमा कुरा गरेर यो कारबाहीलाई हामी चाहिँ के छ भन्दाखेरि हटाउँछौँ र यो काम काङ्ग्रेसले गर्छ र चाहिँ के छ भने तपाईँहरूलाई म निश्चिन्त हुन पनि आग्रह गर्दछु।
काङ्ग्रेसले यो काम गर्छ, नेपाली कङ्ग्रेसले
प्रेस स्वतन्त्रताको पक्षमा काङ्ग्रेस दृढतापूर्वक उभिन्छ, अभिव्यक्ति स्वतन्त्रताको पक्षमा काङ्ग्रेस दृढतापूर्वक उभिन्छ, तर मर्यादित भइदिन चाहिँ म पत्रकार साथीहरूलाई पनि मेरो व्यक्तिगत तर्फबाट पनि म विनम्र निवेदन चाहिँ गर्छु।
होइन। एउटा जस्तो त्यहाँ प्रश्न के छ भने के सरकार चाहिँ सामाजिक सञ्जाल लगायतका विधेयक ल्याएर हिटलर प्रवृत्तिमा हो भनेर छ, एउटा आशंका भन्ने हुन्छ, एउटा आरोप हुन्छ, एउटा पुष्टि हुन्छ, अनि यो क्रियाकलापले त पुष्टि गरेन र त।
होइन, अब के भएको हो, संसद सचिवालयसँग म पनि आउँदा आउँदै संसदभित्र पाउनु पर्यो।
हजुर
अब आज अध्यादेशहरू प्रस्तुत हुने भएको हुनाले धेरै महत्त्वपूर्ण कुरा भएको हुनाले कुरा हुन पाएको छैन संसद सचिवालयसँग। यो विषयमा म कुरा गर्छु आज। कुरा गरेपछि तपाईँहरूको चाहिँ यो कन्सर्न जुन छ यो कन्सर्नप्रति चाहिँ यो साँच्चै नै यति कारणले खोसेको हो भनेदेखि यो कारवाही फिर्ता हुन्छ भन्ने कुरा म विश्वास दिलाउन चाहन्छु।
भनेपछि काङ्ग्रेसलाई प्रश्न गर्न कुनै समस्या छैन, एमालेलाई प्रश्न गर्ने जस्तो होइन।
धन्यवाद। छैन, तपाईँहरूले मैले त सधैँ भन्ने गर्छु, मलाई तपाईँलाई आज म यो प्रश्न सोध्छु है भनेर पत्रकारहरूले कहिलेकाहीँ भन्नुहुन्छ।
हजुर,
मैले भने मलाई यो भन्न जरुरी नै छैन, तपाईँले जे प्रश्न सोधे पनि म उत्तर दिन जतिखेर पनि तयार छु भनेर।
पछिल्लो समय नै अब संसद सचिवालयबाट कार्ड निलम्बन हुँदासम्म काङ्ग्रेसले थाहा नपाउने भनेको त काङ्ग्रेस पनि कतै एमालेकरण हुँदै गएको त होइन।
होइन, त्यस्तो कुरा बिल्कुलै होइन।
त्यो एमालेको छाया तपाईँहरूमा।
अब यो कुराहरू के छ भने सूचना को कमी पनि हुनसक्छ। आज हामी बिहानदेखि नै व्यस्त के भयौँ भनेदेखि हिजोदेखि नै हामी व्यस्त केमा थियौँ भने आज संसदमा चाहिँ यो अध्यादेश
लोकतन्त्रको पहरेदारले लोकतन्त्रको मुख्य अस्त्रको गला निमोड्दा थाहा नपाउने भने कहाँबाट हुन्छ मान्यजी यस्तो?
होइन, अध्यादेश आज पास गराउनु थियो, त्यसमा सांसदहरूको सङ्ख्या जुटाउनु पर्नेदेखि लिएर सबै कुरामा गर्नुपर्ने भएको हुनाले म चाहिँ त्यतातिर बढ्ता इङ्गेज भएर मैले चाहिँ के छ भनेदेखि वास्तवमै आज बिहान एकजना पत्रकार मित्रले म यहाँ छिर्दा छिर्दै उहाँले चाहिँ के छ भने म छिर्दा छिर्दै यो प्रश्न गरेपछि मात्रै मैले यो विषयमा चाहिँ जानकारी पाएको हुँ।
हजुर,
र अब तपाईँलाई चाहिँ के छ भने यो
भनेपछि दुई तिहाईको गठबन्धनभित्र पनि सरसल्लाह हुँदैन, गुमराहमा सबै कुराहरू हुन्छ होइन भनेपछि।
अब सबै विषय त संसद सचिवालयले आफ्नो निर्णय गरेको होला। अब यति कारणले हो भने तपाईँहरू ढोका हुनुहोस्, यो कारवाही फिर्ता हुन्छ। ल, धन्यवाद।
दरबार हत्याकाण्डपछि राजतन्त्र समूल नष्ट भयो।
होइन, प्राकृतिक नेचुरल चाहिँ राजतन्त्र अन्त्य भएको कारणले गर्दा यी अहिले भएका ज्ञानेन्द्र जसको पृष्ठभूमि पनि तस्करी प्रक्रियासँग जोडिन्छ, अपराधजन्य गतिविधिसँग जोडिन्छ, न विगत राम्रो छ न वर्तमान राम्रो छ न उनीसँग भविष्य जोडिन्छ। त्यस कारणले गर्दा अहिले ज्ञानेन्द्रदेखि आत्तिनु परेन होइन। तर प्रतिगामी सोच चिन्तन दृष्टिकोण भएका र सरकार प्रमुखमै सत्तामै बसेर यो व्यवस्था विरोधी गतिविधि गर्ने तिनीहरूबाट चाहिँ हामी अलिकति सचेत हुनुपर्छ, तर ज्ञानेन्द्रबाट सचेत हुनुपर्ने कुनै कारण छैन। धन्यवाद।
ओलीले त राजालाई ल्याउँदै छैनन् नि।
ओली र राजाको सहकार, राजा त नभनौँ, ओली र ज्ञानेन्द्रको सहकार्य यस अर्थमा हुनसक्छ। ओलीजी पनि यो गणतन्त्र विरोधी, ज्ञानेन्द्र गणतन्त्र विरोधी हुने नै भयो। त्यस कारणले गर्दा उनीहरूको कहीँ न कहीँ साँठगाँठ भएर यो व्यवस्थालाई बदनाम बनाउनुपर्छ भन्ने विषयमा चाहिँ कहीँ न कहीँ मतैक्यता हुनसक्छ। तर यहाँभन्दा बाहेक नेपाली जनताले अहिले व्यवस्थाको विकल्प खोजेको छैन। नेपाली जनताका त्यो सम्भवै छैन।
राजा चाहिँ 1 2 3 आउँदै आउँदैन, सम्भवै छैन।
यो विज्ञान चियानमा पुगेर मरिसकेका, चियानमा गाडिसकेका व्यक्ति फर्काएर ल्याउन सकिन्छ? हो, त्यो सकिँदैन भने राजा पनि आउँदैन।
मान्छे जसरी आज दुईजना पत्रकारलाई संसद सचिवालय निलम्बन गरेको छ, तपाईँहरू त संसदीय अभ्यासमा रहेको थुप्रै भइसकेको छ होइन, के भन्नुहुन्छ आजको यो घटनालाई तपाईँहरूले कतिको जायज नजायज के देख्नु भएको छ?
मैले त लामो समयदेखि प्रश्न उठाइरहेको छु, सामान्य सभामुख र यो संसद सचिवालय चाहिँ ओलीजीको छाया हो होइन, यो डमी चाहिँ मात्र भयो, यसले आफ्नो भूमिका निर्वाह गर्न सकेको छैन। सामान्य सभामुखले संसद कमान्डर बन्न सक्नु भएको छैन, मेरो चाहिँ के हो अहिलेसम्म प्रश्न हो। दोस्रो कुरा तपाईँले जे भन्नुभयो, मान्य केपी शर्मा ओलीजीले त सामाजिक सञ्जाल प्रयोग र नियमन सम्बन्धी ऐनै ल्याएर होइन आफ्ना विरोधीहरूलाई हुर्मत लिने, आलोचकहरूलाई हुर्मत लिने, प्रशंसकहरू मात्र राख्ने त ऐनै ल्याउने प्रयत्न गर्नु, दुष्प्रयत्न गर्नुभएको थियो। त्यसको प्रयासको रूपमा उहाँले के गर्नुभयो, प्रश्नकर्ता पत्रकारहरूलाई नै होइन प्रश्न सोधे बापत प्रेस पास निलम्बन गर्ने भनेको निरङ्कुशताको पराकाष्ठा हो। केपी ओलीजी जङ्गबहादुर होइन, जङ्गबहादुर शैलीमा शासन गर्ने उहाँले दुष्प्रयत्न गर्नुभएको छ। यसको प्रतिवाद गरिन्छ, प्रतिरोध गरिन्छ र यहाँहरूले पनि के गर्नु पर्यो, कमसेकम आफ्नो अभिव्यक्ति स्वतन्त्रताको पक्षमा चाहिँ दृढतापूर्वक तपाईँहरूले पनि लड्नु पर्यो। हामीले पनि प्रेस र अभिव्यक्ति स्वतन्त्रताको पक्षमा हामीले पनि निरन्तर खबरदारी गर्छौँ, आवाज उठाउँछौँ र जसरी उहाँले निलम्बन गर्नुभएको छ, प्रेस पास निलम्बन गर्नुभएको छ, त्यो निलम्बन गर्नु हुँदैन भनेर हामीले संसद सेवा सचिवालयले पनि खबरदारी गरिसकेका छौँ।
त्यो प्रश्नमा नि
यसले हाम्रो देश चाहिँ नि तानाशाही प्रवृत्तिमा गइरहेको भनेर जनाउँछ। कुन प्रक्रियाले उहाँहरूको यता संसदमा आउने कुन प्रक्रियाले निलम्बित गरियो होइन? र आज सांसदज्यूहरूले भित्र सदनमा पनि कुरा उठाउनु भएको छ। विभिन्न एउटा त पत्रकार भनेको स्वायत्त निकाय हो नि होइन, फोर्थ पिल्लर अफ डेमोक्रेसी भन्छौँ होइन। र कुन प्रश्न चाहिँ नि ठिक, कुन प्रश्न चाहिँ नि बेठिक भनेर
त्यसको मापदण्ड
त्यसको मापदण्ड त जसलाई प्रश्न सोधिएको हो उसबाट होइन होला होइन, पहिलो। दोस्रो, जुन प्रक्रियाले उहाँहरूको प्रेस पास यता आउनलाई निलम्बन गरिएको छ त्यसको प्रक्रिया एकताले बुझौँ। उहाँहरूलाई पहिला सचेत गराउनु पर्ने थियो कि उहाँहरूलाई होइन यो क्वेसन्सहरू चाहिँ नि के भन्छ हाम्रो प्रधानमन्त्रीको डेफिनेसनमा अमर्यादित भयो भनेर भन्ने कि होइन, प्रक्रिया के हो त्यो त। यो त कस्तो भयो भन्दाखेरि तपाईँको त्यो प्याराफेटमा यो पत्रिकामा पनि आइसकेको रहेछ, कति 3-4 हजार आफ्नै कार्यकर्ता छिराएर आफ्नो विरुद्ध बोल्नेहरूलाई कुट भनेर र प्रहरीले पनि त्यो कुट्ने मान्छेहरूको प्रश्रय गर भनेर जुन निर्देशन गएको छ त्यो नितान्त गलत छ। तपाईँले यो पहिला त के भन्छ something something I love you बा भन्दाखेरि त क्या मजाले लिनुभयो नि होइन। एउटा शब्द, एउटा सेन्टेन्स छ क्या अङ्ग्रेजीमा, those who know how to flatter also know how to slander. यो जहिले पनि एउटै किसिमले जाँदैन। हामी राजनीतिक रूपमा आइसकेपछि त हामीले गरेको काम चित्त बुझेन भने जनताले विभिन्न रूपमा आफ्नो आक्रोश पोख्छन्। अनि बिसाइड्स यो जुन के भन्छ नारा लगाइयो, यो त उहाँहरूले सिकाएको होइन र। उहाँले पहिला के सिकाउनु भएको थियो, एउटाको नाम लिने, यो चोर देश चोर भन्ने नारा उहाँहरूले सिकाउनु भएको होइन। अनि दिमाग, जनताको दिमाग चाहिँ त्यही रूपमा भुट्या भुट्टै भुट्या भुट्टै गर्ने, अनि अहिले आएर जनताले उहाँहरूकै विरुद्ध त्यो प्रयोग गर्यो भनेर यसरी तानाशाही प्रविधिमा जहिले पनि यो जनतालाई होइन आफूहरू मात्रै केन्द्रित भएर जुन हिसाबले राज्य सञ्चालन गरिराख्नु भएको छ, जुन वितृष्णा छ युवावर्गमा जताततै, त्यसलाई झन् आगो सल्काइराख्नु भएको छ उहाँहरूले।
त्यस्तो मान्यज्यू, हामीले त त्यही तानाशाही हुनुभयो कि भनेर प्रश्न गर्दा हाम्रो कार्ड खोसियो अथवा बोल्ने अधिकार खोसियो।
तपाईँहरूको खोसिएला भन्ने डर छैन?
होइन, आज त हामीले सदनमा प्रश्न पनि सोध्यौँ, प्रधानमन्त्रीज्यू तपाईँ हिटलर बन्न खोज्दै हुनुहुन्छ भनेर, होइन?
सरकार त निर्मम रूपमा अगाडि बढेको छ।
अब हेरौँ त्यसको के हुन्छ, भोगौँला।
भनेको तपाईँहरूले महसुस गर्नुभएको छ सरकार तानाशाह प्रवृत्तितर्फ लम्कँदैछ भनेर?
हो त, जुन तरिकाले जनतालाई व्यवहार गरिएको छ त्यो त यो लोकतन्त्र भन्ने जुन राम्रो शब्द छ त्यसमा त जनता पावरफुल हुनुपर्ने हो, न कि राजनीतिकर्मी। राजनीतिकर्मीले त जनतालाई एउटा दिशा दिएर यो बाटो हिँडौँ भनेर लानुपर्ने हो नि, होइन? नीति नियमहरू कानुनहरू बनाएर। तर जुन तरिकाले उहाँहरूले एकदमै तानाशाही प्रवृत्ति देखाएर यो प्रश्न सोध यो प्रश्न नसोध, सदनमा होइन एउटा कविता पनि छ नि, त्यति मात्रै बोल जति म सुन्न चाहन्छु भने त्यही तरिकाले गरिराख्नु भएको छ त। अनि त्यो प्रवृत्तिको त सबैजनाले विरोध गर्नुपर्छ जस्तो लाग्छ, न कि यो आफूलाई चित्त बुझ्यो भने चाहिँ नि सब ठिक, आफूलाई चित्त बुझेन भने सबै बेठिक, त्यो गलत छ।
सरकारको अहिलेको काम कारबाहीलाई कसरी हेर्नु भएको छ?
जस्तो अन्त्यमा भनेको संसद सचिवालयलाई के भन्न चाहनुहुन्छ? उनीहरूले निलम्बन गर्नुभएको छ त्यो पत्रकारको कार्डको विषयमा पुनराविचार गर्नुपर्ने हो संसदले?
यो त हामीले सदनबाटै माग पनि गरिसकेका छौँ उहाँहरूको पुनर्स्थापना गरियोस् भनेर। एकदम क्लियर छौँ यसमा त हामी।
सरकारको काम कारबाहीलाई कसरी हेर्नु भएको छ तपाईँहरूले?
यो मैले आज मेरो शून्य समयमा पनि राखेका छौँ। 1/3 पालिकामा प्रमुख प्रशासकीय अधिकृत छैन, तर जसरी पुरा पार्टी र पुरा सरकार एउटा भाष्य निर्माण गर्न खोज्दैछ काठमाडौँ महानगरपालिकाका प्रमुख विरुद्ध, यो त कस्तो भन्नाले नयाँ सोच्नेहरूलाई न्याक्ने होइन, कसरी हुन्छ खुट्टा तान्ने, कसरी हुन्छ सपोर्ट गर्ने त हुँदै होइन, कसरी हुन्छ खुट्टा तान्ने न्याक्ने हिसाबले जुन गइराख्नु भएको छ। र 1/3, त्यो 1/3 पालिकाहरूमा प्रमुख प्रशासकीय अधिकृत नहुनु भनेको के हो भन्दाखेरि तपाईँको शिक्षकको तलब गइरहेको छैन, कर्मचारीको तलब गइरहेको छैन, स्वास्थ्यकर्मीको तलब गइरहेको छैन, कुनै पनि योजनाहरूको भौतिक योजना पुल बनाउने यस्तो भने केही पनि भइरहेको छैन। अनि एसईई नजिक आइसक्यो। यो बहुदरमाई पालिकामा त भर्खरै 7 महिनासम्म उहाँहरूले पठाउनु भएन, यही क्याबिनेटमा भएको दुईटा दलको कुरा नमिलेर होइन। त्यति बेला त के भन्छ प्रहरूले तालचा लगाएर तालचा सिडिओमा दिएर हिँड्न थाल्नु भएको थियो। अनि हाम्रो भविष्यको, हाम्रो विद्यार्थीहरूको, हाम्रो बच्चाहरूको बारेमा हामीले सोध्नु पर्दैन। त्यसैले यो सरकारको अकर्मण्यता यो सामान्य प्रशासन मन्त्रीज्यूको मात्रै होइन कि यो त कता कता यो जे पनि कुरा यो अनुदान कटौती गर्ने यो गर्ने भनेर भनिरहेछ, उहाँहरूसँग सरकारसँग बजेटै नभएको, तर बाचा चाहिँ नि एकदम यो निशुल्क त्यो निशुल्क बिमा 5 लाख यस्तो भन्दै गर्दाखेरि पुर्याउनै नसक्ने बाचाहरू छन् नि जुन, त्यसको लागि पनि प्रमुख प्रशासकीय अधिकृत पठाएन भने त डिस्बर्स गर्नु परेन रकम। कतै कतै त्यो पनि भान हुन थालेछ मलाई। त्यसैले
तपाईँ शिक्षा मन्त्री समेत रहिसक्नु भएको र जसरी चाहिँ अहिले सरकारले चाहिँ यो सीको समस्या भनौँ न आइरहेछ, कार्यक्रमहरू नै सेट भइसकेका छैनन् त्यस्ता कुराहरू, र अहिले तपाईँहरूले चाहिँ संसदमा चाहिँ केही समय पहिला चाहिँ शिक्षा मन्त्रीको जवाफदेहिता खोज्नु भएको थियो केआइआइटीलाई लिएर, त्यसबारेमा चाहिँ केही उहाँहरूले जवाफदेहिता दिन खोज्ने छाँटकाट देख्नु भएको छ तपाईँहरूले?
हामीले के डिमान्ड गरेका थियौँ भन्दा हरेक दिन आएर हामीलाई भन्नुहोस् हाम्रो विद्यार्थीहरूको के भइरहेछ भनेर, उहाँहरूले आश्वासनमा सीमित गरिदिनु भएको छ। यो हामीले एकदम बुझ्नुपर्ने विषय के हो भन्दाखेरि हाम्रा विद्यार्थीहरू अहिले पनि सुरक्षित महसुस गरेका छैनन् होइन। यो जे पनि सामान्यीकरण भयो सामान्यीकरण भयो लयमा फर्क्यो भन्छ नि, त्यो भाष्य एकदम भ्रम सर्नलाई अस्ति त प्रेस कन्फरेन्स पनि गरे विद्यार्थीहरूले पुरा मास्क सास लगाएर, किनभने उहाँलाई थ्रेट रहेछ होइन। यस्तो तनावको वातावरणमा हामीले हाम्रो विद्यार्थीहरूको कसरी टेक केयर गर्ने, त्यहाँ भएको विद्यार्थीहरूलाई कसरी यो रिपिट नगर्ने र प्रकृति हाम्रो बहिनीको कसरी उहाँको न्यायको लागि काम गर्ने भनेर उता भारत सरकारले यो त्यो गर्यो भनेर त्यसमा खुसी हुने कि यहाँ पनि केही समिति बनाउने हो त? यो त जुन जति दिनसम्म हामीले आवाज उठाउँछौँ ए ए ए भनिदिन्छ, त्यसपछि त बिर्सिदिन्छ। यो सरकारको अहिलेको ताल त्यस्तै छ है त।
हस्, धन्यवाद तपाईँलाई।
हस्।